शान्ति, गुड मर्निङ। बाप दादाका प्यारा प्यारा पद्मा पदमपति बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2080 साल चैत्र 19 गते सोमबार, तदनुसार 1 अप्रेल 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो यो जीवन देवताहरूको भन्दा पनि उत्तम छ, किनकि तिमी अहिले रचयिता र रचनालाई यथार्थमा जानेर आस्तिक बनेका छौ। प्रश्न, सङ्गम युगी ईश्वरीय परिवारको विशेषता के हो जुन सारा कल्पमा हुँदैन? उत्तरमा बाबा भन्नुहुन्छ, यस समयमा स्वयं ईश्वर पिता बनेर बच्चाहरूलाई सम्हाल्नुहुन्छ, शिक्षक बनेर पढाउनुहुन्छ अनि सद्गुरु बनेर तिमीलाई फूल बनाएर साथमा लैजानुहुन्छ। सतयुगमा दैवी परिवार हुन्छ, तर त्यहाँ यस्तो ईश्वरीय परिवार हुन सक्दैन। तिमी बच्चाहरू अहिले बेहदका सन्यासी पनि हौ, राजयोगी पनि हौ, राजाईको लागि पढिरहेका छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, सारा दुनियाँ अब चिहान हुनु छ, विनाश सामुन्ने छ, त्यसैले कसैसँग पनि सम्बन्ध राख्नु छैन। अन्त्यकालमा एक बाबाको नै याद रहोस्। नम्बर 2, यो पुरुषोत्तम सङ्गम युग श्यामबाट सुन्दर, पतितबाट पावन बन्ने युग हो। यही समय हो उत्तम पुरुष बन्ने। सधैँ यसै स्मृतिमा रहेर स्वयंलाई कौडीबाट हिरा जस्तो बनाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ज्ञान धनद्वारा प्रकृतिका सबै साधन प्राप्त गर्ने पद्मा पदमपति भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, ज्ञान धनले स्थूल धनको प्राप्ति स्वतः गराउँछ। जहाँ ज्ञान धन छ त्यहाँ प्रकृति स्वतः दासी बन्न जान्छ। ज्ञान धनबाट प्रकृतिका सबै साधन स्वतः प्राप्त हुन जान्छन्। त्यसैले ज्ञान धन सबै धनको राजा हो। जहाँ राजा हुन्छन् त्यहाँ सबै पदार्थ स्वतः प्राप्त हुन्छन्। यो ज्ञान धन नै पद्मा पदमपति बनाउनेवाला हो। परमार्थ र व्यवहारलाई स्वतः सिद्ध गर्छ। ज्ञान धनमा यति शक्ति छ जसले अनेक जन्मको लागि राजाहरूको राजा बनाइदिन्छ। स्लोगन, कल्प कल्पको विजयी हुँ। यो रुहानी नशा इमर्ज भयो भने मायाजीत बन्छौ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म पद्मा पदमपति हुँ। म पद्मा पदमपति हुँ। ओम शान्ति।